ए मेरो युट्युब च्यानलमा ए भनेकै हो सबजना पसुम, अरू मलाई बाल छैन मा कसम। अलिअलि बुझ्नु। सबैजनालाई स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। घरदेखि कहीँ कतै टाढा हुनुहुन्छ भने परिवारको सम्पर्कमा रहनुहोस्, खुसीका पलहरू बिताउनुहोस्। हेलो गाइज, वाट्सअप भन्दै आज पनि भिडियो लिएर आइसकेको छु हजुरहरूमाझ होइन। आजको भिडियो विषयवस्तु चाहिँ के रहेछ भन्ने कुरो चाहिँ टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। यता पुरा स्कुली विद्यार्थीहरू अहिले स्कुल छुट्टी भइसकेको छ। अनि हामी चाहिँ बाबासँग छोटो यात्रामा
आयो। हजुरहरूको गाउँ सहरमा जायफल तेल सम्पूर्ण दुखाइको लागि आउनुहोस्, एकपटक प्रयोग गर्नुहोस्।
पछि आउँदो रहेछ है।
अता अता बन्द कपडा सिलाउने। हजुर, उतालाई भनेको
ए देखिया के देखिया के देखिया भिडियो होला नि। ए अङ्कल अङ्कल बेरिङ पनि गएको रहेछ क्या, बेरिङ गएकै हो। अगाडि कहाँ पोरोक्दा पनि पोरोकिन्न।
मलाई सजिलै लाग्छ के अरे।
मलाई त लास्टै साह्रै अप्ठ्यारो लाग्यो, बानी परेर होला। आज घोङ्गी खाएको पनि भिडियो बनाइदिउँ न भनेर अस्ति अस्ति खाएको खुब गजब लाग्यो। गर्मी साँच्चै फाल्छ कि अन्त?
गर्मी फाल्छ नि,
एकैछिन पानी परेर फेरि फरङ्गी है।
आउँछ हेर, डिस्टर्ब गरिहाल्यो नि काम। चुनाव बेला कुनै कुछ नै भयो सब उयो।
होटेलको नाम पनि
अरे काम धन्दा है गाउँ घरै भयो।
मने काम
तल
के छ नि?
एकदम ठिक छ भाइ भन्दैन अरे।
तल घोगी
घोङ्गी खान आइयो के रे?
अब घोगी नि पकाउनु लाग्छ।
हो टाइम लाग्छ त्यसो भए, पाक्न टाइम लाग्ने हो। ए बन्दै रहेछ ल। यो के हो?
होइन, उता पछाडि
उता भइसक्यो। ए एउटा हेर यस्तो हुन्छ है घुङ्गी भन्ने।
भयो बाबु।
यो धोएर तयार गरेको बनाउनलाई पकाउनलाई
ए घोगी त आज त 15 किलो रेडी छ आज।
15 किलो हामीलाई एक एक प्लेट भए हुन्छ, धेरै खान सकिन्न। बरु कुखुराको रोस्ट टक्क चटनीमा डोबेर त्यो बरु ठिक होला। ल केटा यस्तो है, सुध्रिने दिन पनि आउँदो रहेछ मान्छेको। कोक लिएर अब घुङ्गी आउँदैछ, टक्क कसरी खाने पनि देखाइदिन्छु म।
उसको ससको साथमा अझै
ससको साथमा मनिषा रिसिरहेको थिएँ, जतिखेर नि हिँडी हिँडी गर्छ भनेर खाना आधी किलो कुखुरा मासु अनि खतराङ खुचुङ लगाएर राखेको थिएँ।
किन
मैले पकाउनु नके भनेर थिएँ। दुई दिन भयो कि खान नआएको, हिजो पनि खाएन यति, बिहान त फेरि टन्नै खाएको, दुई थाल खाइरहेको।
न त आज बिहान मात्रै हो, त्यही पनि सोधिहालेँ। अब हिजो पनि सोधेको थिएँ खान्न भनेर हिँडेको, अनि यहाँ गएँ राति साँझ गइएको थियो, अनि गएर अनि त्यहाँबाट नुहाइधुवाइ गरेँ, अनि नुहाइ नै
हजुर लिनुहुन्छ कोक? नलिनु, म खाइदिन्छु।
अनि साँझ गएर नुहाइधुवाइ गरेँ, नुहाइधुवाइ गरेर अनि सुत्ने बेलामा बल्ल दबाई दिएको थिएँ। छैन
छैन सलाद, सलाद त चाहियो भयो। काँक्रा, मुला, गाजर, लसुन त खानु पर्यो।
चिसो पानी ल्याउन अब एउटा एक बोतल।
पानी ल्याउनु।
अनि त्यसपछि अनि त्यहाँबाट राति सुत्ने बेलामा बल्ल दबाई दिएको थिएँ। अनि दबाई पनि सुत्ने बेला के दबाई खाने, रक्सी खाइएको थियो। त्यहाँबाट मेरो पालो रिस उठेर बाहिर आएर त्यहाँबाट फेरि गएँ दुकान।
त्यही खाएकै बेलामा के रिस उठ्ने फेरि है।
ओके अनि होइन क्या ट्याममा होइन, सोध्नु पनि ट्याममा सोध्नु नि।
टाइममा कहाँ छौँ र त नि हामी घर।
अनि हिजो हामी कति लगभग 8 8 9 9 त बजेको थियो घर जाँदाखेरि। 9 पनि अनि बजेको थियो नि क्या, 9 बजेको थियो क्या।
9 बजे थियो होला। हामी त यहीँ हो कि भुलेको त हामी त, नत्र हामी उजेलीमा फर्किसकेका थियौँ नि त बुटोलतिर त। बालमा कलर लाउनु भएको हजुरले?
अनि त्यहाँ थ्यात कसले खान्छ र, लाछु ल पक्कै
लपक्कै लाउनु नि, लाउन खै खासै छैन, यसो हेरिरहँदा मात्रै।
छैन, लपक्कै पुरै सेतै छ त नि।
कपाल सेतो भयो यता यतिभरि पालेको जति सेतो भयो।
पुरै सबै सेतै छ के।
अनि फेरि यो लसुनले छोइहालेँ टाउको। के अरे यतातिर पनि छ।
के यो पनि यो यताको छैन, यतातिर छैन, यता यो त अरू पुरै अरू सबै छ क्या।
सेतो हो भनेपछि हप्ता दिन छोटो छुटाउनु भएन। त्यो सेतो मेटाउनुलाई कालो मेहेन्दी लाउनै पऱ्यो कि रातो लाउनै पऱ्यो।
होइन रातो यो ठ्याक्कै होइन, 2 महिना
र अनि यतातिर यहाँनिर फेरि पुरै प्योर कालो छ त, अनि त्यो फेरि के हो, कालो लाएर हो कि त्यो सेतो
होइन, एउटै कलर हो क्या सबै।
भन्नाले कता कति अन्तरा छन्तरा रहेछ क्या त्यो, होइन कि त्यो सेतो फुलेको चाहिँ अलिअलि रहेछ कि भन्नु खोजेको लपक्कै।
कालो कालोमा अलिअलि उस भएन छैन, लपक्कै छ।
अनि यो त कालो मेहेन्दी हो यतातिर रातो।
कालो त कालो एउटै होइन कि, कालो कालो होइन कि, सेम एउटै उसो कलर हो।
ए
पछि थाहा हुन्छ, अलि धेरै गाढा छ नि त, मैले धेरै बेर राखेँ नि त म।
खै घोङ्गी तयार भएको त अघि नै हो क्या के
अब हुन लाखा।
हुन ला।
अनि
आज हाम्रो उता गुल्मीतिर कति रमाइलो हुन्थ्यो
किन
यो ऊ भन्छन् कि
साउन सङ्क्रान्ति
साउने सङ्क्रान्ति त खै 1 गते होला क्या, साउनको 1 गते त्यसो खालको
आज मासान्तर, ए आज 1 गते, ए भोलि पो छ मासान्तर।
31 असार बार भन्ने हुन्छ क्या हाम्रो, चण्डी पूजा हुन्छ क्या, चण्डी भन्ने हुन्छ। ए चुवाचे पूजा गर्ने क्या, ए धुमधाम हुन्छ हाम्रो पारीतिर। केटाहरूले
आज
आएछ भन्दै थिए, कुशल भाइले फोन पनि हान्थ्यो
31 पो साथी होइन?
आज 31 हो क्या क्या,
यो महिना कति 31 को होइन र?
31 हो कि होला, 31को होला, आज लास्ट होला कि मसान्त।
हो पात्रो छैन हजुरकोमा?
पात्रो कहाँबाट लिएर राख्ने?
नै के मोबाइलमा के
मोबाइलमा त त्यो गुगल बाबासित गएर सोध्नुपर्छ आजको डेट भनेर।
होइन, त्यहाँ के अरे हाम्रो के अरे हाम्रो पात्रो
पात्रो क्यालेन्डरको एपै डाउनलोड गरेर खाने कि मैले।
गऱ्यो भने ठ्याक्कै निस्किन्छ कि। यो किन देखाउनु भएको थियो?
त्यो त बियर हो नि त। ए बियर र गिलास सेतो हो अरे। पानी हो, सर्बत पानी हो नि त। ल घोङ्गी आयो, घोङ्गी भाइहरूले घोङ्गी लिएर आउनु पर्ला। यस्तो हुन्छ है बेटा घोङ्गी, कतिले त कति धेरैलाई त थाहा छ, हाम्रो गाउँतिर त थाहा हुँदैन। खाने तरिका पनि देखाइदिनु पऱ्यो टक्क लगाएर होइन। सुरु गरिदिउँ भने त सलाद सलाद केही छैन, यसरी खानु।
हुन्छ
कतिचोटि भयो योसँग? चारचोटि भयो होइन। पहिला यता फेद तान्ने हल्का, लास्ट तातो छ क्या
ठिकै छ।
यसमा त रहेन त
के चिज छ
गोबी छ र
हेर्नु न त, उ के त्यहीँ छ
यति छ त्यो अलि ऊ भयो क्या, होइन आउँदैन, धेरै पाकेछ।
धेरै पाकेको छ क्या।
लतक्क गलेको ठिकै त हुन्छ होला नि। अलि सानो सानो हो नि क्या नि, अलि सानो भयो क्या। हल्का फेद तान्ने, एउटा चलक्क तान्ने।
के त घोको त कति मसिनो है,
अस्ति पनि त मसिनो थियो होइन र?
यस्तो त थिएन है, प्रकार थिएन।
हो, खाली खाली मात्रै आए, सब खाली यहाँ खाली खाली पकाएछन्। यो बोरियो रहेछ।
बुत्यो त
हजुर चलिरह,
चलिरह।
मिलाएर हाल्छु क्या भन्दा नि यस्तो हुन्छ क्या। अब भन्न चाहिँ मैले यस्तो भिडियो बनाउने यताउता कन्टिन्युटी नदिए पनि कुनै दिन सम्झना हुन्छ भन्ने याद आउने क्या। यसरी बसिएको थियो। मैले धेरै भिडियोहरू सम्झनाको लागि पनि गरेको छु, याद होस् भनेर।
के हो मा
खाली खाली भेट्छु त यार।
थियो त
अब यो घुँगी खाना खाँदै एउटा गीत गाउनु मन लाग्यो, सुनाइदिउँ एउटा गीत टुक्का पूर्वेली भाकामा लोकगीत।
सुनाइदिनु।
अब लोकगीतमा चाहिँ अब हे भन्नुपर्छ होइन। हे मेरो युट्युब च्यानलमा ए भनेकै हो सबजना पसुम, अरू मलाई बाल छैन मा कसम। अलि बुझ्नुभयो ए केटा वा वा भन्ने कमेन्टमा लाइक कमेन्ट ठोक्दै बुझ्नु हो कि नै? फेरि भनिदिउँ, अलिअलि बुझ्नु नै, मिल्यो नै, मिल्यो नै।
मिल्यो मिल्यो।
सुरु सुरुमा त थाहै नै कस्तो कस्तो लाग्ने कि होइन, तर खाँदाखेरि गजब मिठो थियो सुरुमा त नि। अहिले त बानी चाहिँ पऱ्यो।
त पिरो पिरो खाने होइन?
गर्मी फाल्छ भन्ने, फेरि गर्मी फल्ने हो कि उम्रिने हो कि हो यो?
होइन, गर्मी फाल्छ क्या अब।
उम्रिने हो कि हो यो?
कस्तो उम्रिने होला, गर्मी उम्रिने भनेको
हजुर होइन कि यो खेता उम्रिने हो कि
त्यही उम्री बच्चा पार्ने हो क्या, फल्ने हो।
फल्ने हो नि त, फल्ने फल्ने हो।
अब यसैले अब यहीमा यो बढ्ने हो, यही ठुलो हुने हो, अनि फेरि बच्चा अन्डा पार्ने, यसैले निकाल्ने, त्यस्तै
15 किलो छ आज भनिदिनु
6-15 किलो।
है, यत्रो पिँजरमा। यहाँ अन्त पाउँदैन क्या घुमी नजिक, जहाँ पाइ पाउँदैन है। त्यही भएर जमा अन्डा पनि खुब निकाल्दो रहेछ।
ठुलो घोगी खाने म चाहिँ। ए हुन त
कहाँ खानु घुमी खायो क्या हजुरसँग यहीँ आएर मात्रै।
त्यसको चाहिँ त्यो यस्तो त्यो खोपडी हुन्छ क्या, खोपडी ठ्याक्क टाँसिने खोपडी क्या, त्यसमा चाहिँ एकदम मासु जस्तो हुन्छ क्या, मासु मात्रै हुन्छ क्या। त्यसलाई चाहिँ नि बोइल गर्ने, त्यसलाई निकाल्ने, जिम्दै निकाल्ने, र निकालेर मासु हुन्छ, मासुलाई अरू फालिदिने, मासु मात्रै क्या, यत्रो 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 चौटा हुन्छ, सुकुटी खाए जस्तो हुन्छ।
है।
त्यसलाई निकाल्ने झ्याम झ्याम, अनि त्यसलाई चाहिँ बोइल गरेर अनि मस्त तेलमा भुट्ने, यस्तो दामी हुन्छ। के अरे कार्तिक मङ्सिरतिर त्यो मङ्सिर यस्तो पुसतिर त्यो घोलमा माछा पानी सुक्छ है, त्यतिखेर मार्दा यति अस्ति नै पोहोर हो क्या, पोहोर हो क्या, मा 3 बोरा लहरा बनायो यति।
3 बोरा।
त्यो सिमेन्टे हुन्छ है बोरा, त्यस्तो बोरा त
हजुर त्यहाँ परिवारले त सबैले खानुहुन्छ, सपनाले खान्छन्।
औ खानु क्या खै म थाहा पाएको छैन।
गर्नु पऱ्यो कि बङ्गुरलाई। तर ठाउँ पनि त्यस्तो दामी ठाउँ बनाउनु भयो। अब बिस्तारै त्यो ऊ पनि थप्नुपर्छ, इँटा एक इँटा दुई इँटा पनि थप्नु पर्ने होला।
के भनेको खै मैले त अब के अरे माथि
खै सलाद
सलादै छैन अरे। के हो त आधी घोगी त पुरा खाली छ अब यार।
यो त भएन यार, यो सलाद नभएको त। ल के हो यो चाहिँ चिकन रोस्ट। कहाँ पसल छैन नजिक, पसल छैन छैन।
के अरे अब त्यस्तै गऱ्यो भने के अरे केही गर्ने मैले त के भनेको भने त्यसलाई इट्टा चाहिँ उठाइदिने, अनि यता सलके उठाइदिने साइडको नै, उताको साइडको उठाएर त्यसलाई चाहिँ अगाडि ग्याली हालिदिने, अनि त्यहाँबाट त्यसमा खोर बनाइदिने, बाख्रालाई माथि टाढमा हालिदिने, तल बुङ्गो बनाए। अनि फेरि त्यो उसले भन्छ फेरि अब त्यो बुङ्गुरको त्यो बाख्राको अब दिशा त झर्दैन, त्यो झर्ने पिसाब हो, दिशा त बढाल्दै जान्छ, किन पटेर त्यस्तै चप्केर बसेको हुन्छ क्या। त्यही भएर के गर्ने भन्छ, के गर्ने गर्ने जाने एकै ठाउँमा अब बुङ्गुर बाख्रा पाल्ने हो कि हुन त अब बाख्रा खोर बनाउँदा लगभग 15-20 हजार लाग्छ, अब त्योमा चाहिँ नि खासै पर्दैन। अब इट्टा लाग्यो भने इट्टा छँदैछ, त प्लास्टर लगाइदिनु त हो, प्लास्टर त अब गर्नै पर्छ है पर्छ मलाई खोर त। अब उसले दिदी अब आन्टीले भन्छ फेरि ए अहिले खर्च गर्ने होइन भन्छ फेरि।
अनि यस्तो पनि फेरि इँटा टन्नै रहेछ।
हो क्या, त्यसैको लागि मगाएको कि
अर्को अलग घर बाख्राको खोरको लागि अलग घर निकाल्नु पनि मिल्दो रहेछ। इँटा टन्ने लागि खर्च त्यही झ्यालको लागि मात्रै त हो नि।
खर्च
अनि टिन दुई पाता टिन, दुईवटा पाता टिन, अनि भित्र पुरै बङ्गुरै बङ्गुर होलिदिने क्या। अनि तल्लोपट्टि खाल्टो खाल्टो रहेछ, त्यहाँ माछा फेलिदिने।
हुन्न, पानी बस्दैन
गिलो गिलो छ जस्तो माथि मलाई।
होइन, पानी पर्दा अहिले मात्रै हो, अहिले पानी बस्दैन। कति मैले कत्रो ठुलो खाल्टो त त्यहाँ पुरेको, अनि त्यही माछा यता बुङ्गुर पाल्ने यता माछा पाल्ने होइन गऱ्यो।
हो र।
त्यत्रो पोहोरको त्यो उसमा असारमा पानी त्यत्रो झऱ्यो, पानी आउँदैन मात्रै जम्छ न, एकैछिनमा सुकिहाल्ने कि आधी घन्टामा अरामा त्यहाँ पानी हालेर सकिँदैन, कि त 24 घन्टा पानी हालेको हाले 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 गर्नु पऱ्यो।
ए
अब खोला नजिकै छ, खोला सोचिदिइहाल्छ, कामै छैन। त्यही भएर फेरि खनेर पनि फेरि पुरेको।
ए
अब मैले त के सोचेको थिएँ भने अब बाउ छोरा भएर बाइकमा अनि त्यो खोलामा छ के अरे भस्कट होइन, अनि भस्कट ल्याउने अनि ओसारेर टन्न
आज त मम्मीले त पुरा न्युरो त टन्नै टिपेर ल्याउनु भयो त। एक छाक पाउँदो रहेछ यहाँ पनि,
अनि त्यहाँ ए जति नै पाउँछ
हाम्रो जस्तो नपाउँदो रहेछ।
उता उता
हाम्रो यत्रो यत्रो हुन्छ नि,
उता हरियो हुन्छ, हाम्रो यता चाहिँ नि अब सेतो सेतो यस्तै फुस्रो फुस्रो हुन्छ कि।
हरू हरी हो, अलि ठुला नहुँदो सानो सानो
त्यो फेरि उहाँको फेरि त्यो यहाँ हाम्रो यता छ नि, यहाँको जस्तो तिखर हुँदैन नि, कस्तो तिखर हुन्छ, कस्तो तिखर हुन्छ।
यहाँको है। खाएको छैन
आज खाने होला,
हजुर।
आज खाने
भयो, उता पनि खाना पाकिरहेको हुन्छ,
सब्जी त लिएर जाने त हो नि।
टेस्ट गर्ने यहाँ गरौँला।
त्यही भनेको। अनि म त के सोचेको भने अहिले बाउ छोरा मिलेर च्याट्ट क्या यस्तो भस्कट मासु के अरे बालुवा बोक्ने, अनि सिमेन्ट ल्याएर आफैले आफैले बनाउने यस्तो ब्लक के, यस्तो ब्लक बनाउने, ब्लक बनाएर अनि उता चाहिँ सलक्क क्या होइन, सलक्क तल एक सल्क ढुङ्गा बिछाइदिने, अनि त्यो माथि सल्ल अनि ढलाइ हाने, त्यही माथि यो ब्लक नै गाह्रो उठाएर अनि त्यहाँबाट धेरै ठुलो नबनाइ यसो छाप्रा हालिदिने कि, सलक्क छाप्रा हालिदिने, सस्तो नि सस्तो भनेको।
भिडियो पनि एन्डिङ गरिदिउँ क्या भनेको बनाउने र
बनाउनु न, बनाउनु के के भन्न मन लाग्यो भन्नु।
भन्न त्यो ब्याट्री सकिसकेको चाहिँ अब यसैमा एन्डिङ गरिदिनु पऱ्यो। बोलिदिन्छु ल। ल ल गाइस, हाम्रो नास्ता पान पनि लगभग सकिन आँटेको अवस्था। अनि मस्त लाएर च्याट्ट लाएर घुँगी खाइयो। यता चिकन रोस्ट होस्, सलाद सलाद त्यस्तै भयो, अनि चिसो चिसो होइन। आजलाई चाहिँ भिडियो यति नै गरौँ कि क्या हो। अब धेरै दिन भयो, एक हप्ता भइसकेको थियो म अपडेट नभएको। त्यही हो। अब चाहिँ अब रात पर्न आँटेको अवस्था छ। सो हामी यो यति सकाएर घरतिर चल्दैन हो भन्दै सबैजनालाई स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। घरदेखि कहीँ कतै टाढा हुनुहुन्छ भने परिवारको सम्पर्कमा रहनुहोस्, खुसीका पलहरू बिताउनुहोस् भन्दै आजलाई यति नै है त। ल गाइस,